पोखरा ९ बसपार्कमा रहेको सहारा आधारभुत विद्यालयलाई सहारा युकेद्वारा निर्मित पुस्तकालय हस्तान्तरण गरिएको छ। बेलायतमा रहेर नेपालको शिक्षा र खेलकुद, त्यसमा पनि फुटबलको क्षेत्रमा सहयोग गर्दै आइरहेको सहारा युकेले २४औं आहा रारा गोल्डकपको अवसरमा पोखरा आइपुगेको अवसरमा सहारा आधारभुत विद्यालयमा पुस्तकालय निर्माण गरी हस्तान्तरण गरेको हो। कुल ३ लाख लागतमा निर्माण सम्पन्न भएको उक्त पुस्तकालय सहारा युकेका अध्यक्ष कृष्ण गुरुङको नेतृत्वमा एक कार्यक्रमका बीच सहारा आधारभुत विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बिक्रम थकाली र विद्यालयका प्रधानाध्यापक लोचना कुमारी अधिकारीलाई हस्तान्तरण गरिएको हो। पुस्तकालय हस्तान्तरण कार्यक्रममा बोल्दै सहारा युकेका अध्यक्ष कृष्ण गुरुङले सहारा क्लबले बेलायतमा रहे तापनि आफ्नो जन्मभूमिमा केही गर्नुपर्छ भन्ने अभिप्रायका साथ नेपालमा शिक्षा र फुटबलको क्षेत्रमा सहयोग गर्दै आइरहँदा यो पटक सहारा आधारभुत विद्यालयमा अध्ययनरत विपन्न वर्गका विद्यार्थीहरूलाई लक्षित गरी पुस्तकालय निर्माण गरी हस्तान्तरण गरेको बताएका छन्। २०५३ सालमा स्थापना भएको सहारा आधारभुत विद्यालय विभिन्न सङ्घ संस्था तथा स्थानीय तहको सहयोगमा शिक्षामा गुणस्तर प्रदान गरिरहेको आफूहरूले थाहा पाएपछि सहारा युकेको तर्फबाट पुस्तकालय स्थापना गरी विद्यार्थीहरूको शिक्षामा थप टेवा प्रदान गर्ने र आगामी दिनमा पनि सहारा आधारभुत विद्यालयलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
लाइब्रेरीको कुरा कसरी आयो भन्न चाहन्छु भन्दाखेरि, जब हामी योभन्दा पहिला पनि यो स्कुलमा दुई तिन पटक हामी भिजिट गरिसकेका थियौँ। अघि नै सरहरूले भनिसक्नुभयो, यो स्कुल कसरी बन्यो भन्नुपर्दाखेरि यसको हिस्टोरी र यो कसरी कस्तो थियो भन्ने विषयमा हाम्रो तमुदी युकेको अध्यक्ष आदरणीय दाई जुमकाजी दाईले पनि भनिसक्नु भएको छ। यसैमा अहिले हाम्रो यस विद्यालय सञ्चालकका अध्यक्ष बिक्रम भाइले भन्नुहुनेछ। म धेरै कुरा भन्न चाहन्न र यो मात्र भन्न चाहन्छु, लाइब्रेरी कसरी बन्यो भन्दाखेरि हामी यो स्कुलमा धेरैचोटि आएका छौँ र हामीले सकेका धेरै थोर सहयोगहरू पहिल्यै पनि गर्दै आइरहेका छौँ र गरी पनि रहेका छौँ। यो स्कुलले धेरै कुराहरूलाई, धेरै मान्छेलाई इन्सपाइरेसन र धेरै कुराहरू सिकाएको छ। यस्ता ठाउँहरूमा हामीले कुनै पनि सहयोग र अनुदान दिँदाखेरि अर्कै छुट्टै किसिमको तपाईँलाई फिलिङ्स आउँदछ। त्यसले अघि हाम्रो जुमकाजी दाइले भन्नुभयो, एक किसिमको भावुकता पनि ल्याउँछ यसले। भाइ बहिनीहरू, प्यारा भाइ बहिनीहरूलाई यो भन्न चाहन्छु कि तपाईँहरू कहिल्यै पनि सानो मन नगर्नुहोस्। तपाईँहरूप्रति कोही न कोही तपाईँहरूको पछाडि, तपाईँहरूले गर्छु मात्रै भन्नुपर्छ, कोही न कोही तपाईँहरूको पछाडि तपाईँहरूलाई सहयोग गर्ने र तपाईँहरूको सबैभन्दा ठुलो तपाईँहरूको आत्मविश्वास, म गर्छु, म सक्छु, मैले जानेको छु, I'm the best भन्ने त्यो भावना तपाईँले राख्नुपर्दछ। र यसमा म यो लाइब्रेरीको कुरा जोड्न चाहन्छु। यहाँ आउँदाखेरि धेरै नै यो स्कुल धेरै पहिला अर्को कस्तो थियो, अहिले धेरै नै चेन्जेस आएको छ। र लाइब्रेरीको कुरा गर्नुपर्दाखेरि जब मैले यहाँ आएपछि लास्ट इयर बिक्रम थकालीज्यूले एउटा सानो, अनि हाम्रो लोचनज्यूले, हाम्रो यहाँको यस के अरे शिक्षिकाज्यूले त्यो एउटा उहाँको एउटा स्पिच दिनुभएको थियो। त्यसपछि उहाँले सुनाउनु भएपछि म युके गएँ। युके गएपछि साथीहरूलाई केही कुराहरू गरेको थिएँ, तर हामी केही पनि भनेको थिएनौँ। अनि रहेको कुरा लास्टमा बिक्रमज्यूले यो स्कुलको त दाइ 24औं वर्ष हामीले वार्षिक उत्सव एनिभर्सरी नै मनाएका छैनौँ भन्ने सानो छनक दिएको थियो। र मलाई एउटा इनिसिएट आयो कि भित्र, हो र भाइ मात्रै भने मैले खासै केही पनि बोलेन। म प्रतिबद्धता कहिले पनि दिँदैन र मैले गर्दै गर्दाखेरि काम जहाँ भन्छ त्यो बोलिसकेपछि मात्रै म फेरि छाती फर्काएर म भन्ने गर्दछु। र मैले के भने भन्दाखेरि हो र भाइ मात्रै भने। अनि भाइले फेरि अर्कोचोटि फोन गर्नुभएको थियो, दाइ केही गर्ने इच्छा छ नि भन्नुहोस् है भन्नुभयो। त्यसपछि मैले हाम्रो सहारा युकेका सम्पूर्ण साथीहरूलाई यस्तो भएको छ, केही इच्छा छ भने मेकअप माइन्ड है, अलिकति सोच्दै गर्नु भने। त्यसपछि मलाई एउटा के लाग्यो भने, अनि मैले बिक्रम भाइलाई फोन गरेँ, भाइ त्यहाँ सबै कुरा मैले देखेँ, गरिरहेको पनि छ, तर चाहिने कुराहरू धेरै नै छन्, लाइब्रेरी छ कि छैन भनेर सोद्धाखेरि भाइ दाइ के अरे बिक्रमले भने, ओहो दाइ एकदमै गुड आइडिया सोच्नुभयो तपाईँले, त्यो त छैन, त्यो गर्न पाए सानै भए पनि राम्रो हुन्थ्यो कि दाइ भन्नुभयो। अनि भाइ पनि मन्जुर हुनुभयो, किनभने उहाँ यहाँको सञ्चालक अध्यक्ष हुनुहुन्छ, त्यसले गर्दा उहाँले यहाँको टिचरहरूसँग पक्कै पनि समन्वय गर्नुभयो होला। त्यसपछि भाइले चाहिँ मलाई तुरन्त एक दुई दिनपछि जवाब दिनुभयो, र म आफूले डिसिजन गर्दिनँ, जहिले पनि मैले सहारामा फेरि पदा हाम्रो कार्य समितिमा राख्दछु। सहारा युके चाहिँ त्यति साह्रै बलियो संस्था छैन, तर पनि मन ठुलो भएको मान्छेहरू छन्। हुन्छ नि त, 2 दिन म बन्छु कि भन्दैन भन्दाखेरि हुन्छ त भनेपछि भाइले 2 महिनाभित्रमा यो अहिले माथि सेटअप भएको यो लाइब्रेरी बनाउनु भएको भाइले अहोरात्र खटेर यहाँ मात्रै होइन, सायदै पोखरामा वान अफ the एउटा निष्पक्ष एकदमै जहिले पनि एकदमै सेल्फलेस काम गर्ने एउटा one of the best man मैले विक्रम भाइलाई चिनेको छु त्यो हिसाबले। अब सहारा क्लब पोखरालाई त उहाँको बयान गरेर साध्य नै छैन होइन। त्यसै गरी उहाँको कोअर्डिनेट र उहाँले गर्ने अर्गनाइज जति पनि प्रोग्रामहरू हुन्छ एकदमै जुन हामीसँग ठ्याक्कै मिल्दछ। त्यसले गर्दाखेरि उहाँलाई जो त्यही मान्छेलाई यसो भन्दाखेरि पनि धेरै मान्छेले उहाँको कुरा खानुहुन्छ। किन भन्दाखेरि he is in practical man. जब मान्छे प्र्याक्टिकल अभ्यास गर्दछ भने त्यो मान्छेलाई सबै कुरा थाहा हुन्छ। जुन मान्छेलाई प्र्याक्टिकल गर्दैन उसले क्रिटिसिजम, उसले टकिङ बिहाइन्ड भन्छ इङ्ग्लिसमा, एकदमै पछाडि बढी कुरा गर्ने तर अगाडि आएपछि केही पनि नगर्ने, त्यो उहाँको बानी छैन। व्यक्तित्वहरू कुनै न कुनै संस्थामा आबद्ध र धेरै सम्पूर्ण युकेमा रहेर पनि विदेशमा रहेर पनि धेरै सङ्घ संस्थाहरूलाई लिडिङ गर्ने व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। मैले सम्पूर्णको नाम लिन सकिनँ र पनि म एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको सपोर्ट बिना नै सम्पूर्ण यी यस्ता भाइ बहिनीदेखि लिएर धेरै ठाउँमा चाहिँ धेरै सहयोग र धेरैले राहत मिलेको छ। यति भन्दै म धेरै भन्न चाहँदैन। फेरि पनि भविष्यमा धेरै कुराहरू आउनेछन्, ती कुराहरूमा हामीले प्रतिबद्धता नजनाए पनि धेरै थोरै आफूले सकेको जानेको कुराहरू हामीले पक्कै पनि भविष्यमा दिँदै जानेछौँ।
सो अवसरमा बोल्दै पोखरा महानगरपालिका वडा नम्बर 9 का अध्यक्ष दिपेन्द्र मर्सानीले पोखरा बस पार्क आसपासमा बसोबास गर्ने विपन्न वर्गका विद्यार्थीहरूलाई लक्षित गरी सञ्चालन गरिएको सहारा आधारभूत विद्यालय पछिल्लो समय विभिन्न सङ्घ संस्था र वडाको सहयोगमा शिक्षाको गुणस्तरमा वृद्धि हुँदै आएको बताए। शिक्षाको क्षेत्रमा आफ्नो वडाको तर्फबाट सक्दो सहयोग गरिरहेको र आगामी दिनमा पनि त्यसमा कुनै कमी हुन नदिने मर्सानीको भनाइ थियो।
जनताको काम गर्नुपर्छ, शिक्षा स्वास्थ्यलाई विशेष प्राथमिकता राख्नुपर्छ र त्यो गर्दाखेरि नि सम्बन्धित ठाउँमा सम्बन्धित व्यक्तिहरू राख्नुपर्ने हुन्छ नि त। र त्यसले गर्दाखेरि पोखरा महानगरपालिका वडा 9ले यस्ता व्यक्तिहरूलाई रोज्यौँ कि जुन चाहिँ विक्रम थकाली दाई जस्ता, जुन चाहिँ समाज परिवर्तन गर्न सकिन्छ भन्ने मेरो नजरमा पर्यो, हाम्रो वडाको नजरमा पर्यो। म दाईलाई यो विद्यालय व्यवस्थापनमा ल्याउन मैले 6 महिना कुर्नु पर्यो। मैले चाहिँ होइन, हिरा ल्याउनलाई त कुर्नु पऱ्यो नि त भनेर 6 महिना कुरेँ। आज 6 महिना कुरेको प्रतिफल आज देखेको छु। सबैको सहकार्य भएछ, सबै अगाडि आएको छ। यो हो हामीले चाहेको, सबैको सामाजिक उत्तरदायित्व पुरा गर्ने यस्ता क्रियाकलापले हामी जनप्रतिनिधिले काम गर्ने कुरा पनि अग्रसर हामी हुन्छौँ। केवल हामी चाहिँ म धेरै कुराहरू धेरै मेरा साथीहरू देश विदेश हुन्छ, हामी आसन र भाषणभन्दा कामलाई जुन प्राथमिकता दिन्छौँ यो कुरा हो। र यो सहारा विद्यालय त्यो स्थितिमा हामी पुऱ्याएका छौँ। विगत वर्षदेखि यो सबै सामान्य सामान्य कुरा अघि भन्दाखेरि सामान्य जस्तो लाग्छ, तर कुनै पनि आधारभूत चिजहरू थिएन। जब हामी आइसकेपछि एउटा बच्चाको त्यो नाङ्गो शरीरमा कपडा थिएन, र्याकको व्यवस्था गऱ्यौँ, शौचालयको व्यवस्थापन थिएन, शौचालय बनायो, यस्ता विभिन्न कुरा यो जुन कुराहरू सबै छ, यो सम्बन्ध जोड्ने कुराहरू जुन चाहिँ आदरणीय व्यवस्थापन समितिका विक्रम दाईले गर्नुभयो, यो मनैदेखि वडा 9को तर्फबाट तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु।
सहारा आधारभूत विद्यालय व्यवस्थापन समितिका अध्यक्ष विक्रम थकालीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा तमुदी युकेका अध्यक्ष जुम काजी गुरुङ, सहारा क्लबका अध्यक्ष केशवराज बराल, विद्यालयका प्रधानाध्यापक लोचना कुमारी अधिकारी लगायतले बोलेका थिए।
हाम्रो चाहिँ वडा नम्बर 9 का वडा अध्यक्ष यहीँ हुनुहुन्छ। यो अगाडि यहाँ निस्किने छिर्न पनि अलिक गाह्रो थियो, त्यहाँ चाहिँ यति चाहिँ अव्यवस्थित थियो। फेरि उहाँले चाहिँ मोटामोटी 7 लाख रुपियाँ हालिदिनु भयो। फेरि हामी चाहिँ यता शिक्षा महाशाखाबाट फेरि 2 लाख ल्याएर 9 लाखमा यो अगाडिको कम्पाउन्ड गर्ने, यता कम्पाउन्ड गर्ने र माथि एउटा हाम्रो एउटा बैठक कक्ष पनि हामीले निर्माण गर्न सक्यौँ। र यसरी स्पिडली जाँदा हाम्रो आदरणीय दाई सेरा दाईलाई हामीले सम्झिनै पर्छ। वास्तवमा यो 27 वर्षको इतिहासमा आज यो हजुरहरूले देख्नुभएको बाबु नानीहरूले यो ट्र्याकसुट लगाइराखेको छ। यहाँ शिक्षक साथीहरूले हामीले ट्र्याकसुट किन्ने भन्ने बित्तिकै बुवा आमाले किन्न सक्दैन, यो लागू गर्न सक्दैन भनेपछि, तर सबै फ्रीमा त दिने होइन, केही न केही रकम चाहिँ लिनपर्छ। त्यो गऱ्यो भने उहाँहरूलाई नि माया हुन्छ भनेपछि 500 रुपियाँ उहाँबाट लिएँ, सेरा दाईलाई 500 रुपियाँ हाल्न लाएँ, बनाउने मान्छेलाई फेरि 300-400 भए पनि तपाईँले नि स्पोन्सर गर्नुहोस्, यसमा फाइदा नखानुहोस् भनेर त्यो एउटा स्ट्राटेजीले चाहिँ यसलाई चाहिँ आज चाहिँ बाबु नानीहरूले यो ट्र्याकसुट लाएर आउने काम भइरहेको छ।
र प्लस अर्को हाम्रो चाहिँ पूर्व अध्यक्ष सहारा क्लबको केशव थापा यहीँ हुनुहुन्छ। उहाँले फेरि यो बाबुहरूको 2 कक्षाको डेस्क बेन्च पनि अलिकति बिजोग थियो, 1,04,000 बराबर उहाँको कोअर्डिनेटमा त्यो पनि आयो। र अर्को हाम्रो चाहिँ दिपेन्द्र श्रेष्ठ पनि यहीँ हुनुहुन्छ। यो सेती सेतुली प्रतिष्ठानबाट चाहिँ बाबु नानीहरूलाई वार्षिक रूपमा अब 12 कक्षासम्म उहाँहरूको त्यो संस्थाले 12 देखि 15 जना बच्चाहरूलाई सबै शैक्षिक सामग्रीदेखि लिएर सबै उपलब्ध गराउने त्यो चाहिँ गर्नुभएको छ। भने अर्को हाम्रो चाहिँ स्पेसली आज मैले लालकाजी दाईलाई देखिनँ यहाँ, आदरणीय लालकाजी दाईले पनि यो शौचालय निर्माण गर्ने क्रममा 1 लाख रुपियाँ युकेको डाक्टर प्रिया गुरुङबाट कोअर्डिनेट गरेर चाहिँ 1 लाख रुपियाँ सहयोग गरिदिनु भयो। त्यसमा नपुगेको रकम वडाबाटै करिब करिब 1.5 लाख रुपियाँ 2 लाख रुपियाँ हालेर 3 लाखमा हामीले त्यो चाहिँ आज चाहिँ एउटा व्यवस्थित शौचालय बाबु नानीहरूलाई निकाल्न सकेका छौँ। र त्यसै क्रममा आज यो यहाँ देख्नु भएको छ, बाबु नानीहरूले अहिले धाराबाट नै फिल्टरेट हट वाटर, तातो पानी धाराबाटै खोलेर खान मिल्ने, यो पनि करिब करिब हाम्रो चाहिँ 75,000मा हाम्रो चाहिँ अमर गुरुङ दाई र अर्जुन मैनालीको सहयोगमा यो निर्माण हामीले गरेर अहिले बाबु नानीहरूले डाइरेक्ट यो पानीहरू खाइराख्नु भएको छ। यसै गरी हाम्रो चाहिँ अहिलेको स्मार्ट शिक्षामा चाहिँ हाम्रो बच्चाहरूलाई अलिकति बालमैत्री पढाइको लागि एउटा चाहिँ टिभीको आवश्यक थियो र त्यो टिभी पनि हाम्रो चाहिँ सञ्चारकर्मी श्री सपना गुरुङ बहिनीलाई मैले यसो कुरा राख्ने बित्तिकै दाइ म दिइहाल्छु भन्नुभयो, उहाँले दिनुभयो। यसरी सबैको सहयोगले यो विद्यालय आज यहाँसम्म आउन सफल भएको जस्तो मलाई लाग्छ। र आज म विशेष धन्यवाद सहारा युकेको चाहिँ वरिष्ठ हाम्रो उपाध्यक्ष शारदा गुरुङ दाईलाई दिन चाहन्छु। उहाँले कोअर्डिनेट गरेर सबैसँग चाहिँ थोरै थोरै रकम मागेर भए पनि यो एउटा के अरे पुस्तकालयलाई निर्माण गर्नमा चाहिँ सहयोग गरिदिनु भयो। उहाँलाई पनि म विद्यालय परिवार र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु।